कसरी जोडिनु भयो उहाँसँग?
म गुरुको सबै युट्युबको भिडियोहरू हेर्दै थिएँ, त्यसमध्ये त्यसमा एउटा यो पनि आयो युट्युबमा, अनि गुरुसँग सम्पर्क गरेर अनि आएको।
ए, त्यसपूर्व थिएन सम्पर्क?
हजुर।
यही हेरेपछि प्रेरणा जागृत भयो।
हजुर, होइन, प्रेरणा त मेरो पहिलेदेखि नै थियो, म अलिअलि ज्योतिष अध्ययन गरेको थिएँ।
यहाँ आउनको लागि चाहिँ?
यहाँ आउनको लागि चाहिँ
ज्योतिषको लागि त हजुर पहिल्यैदेखि प्रेरणा भएरै आउनुभयो, नत्र आउनुहुन्न थियो।
हजुर।
यहाँ आउनको लागि चाहिँ यो हेरिसकेपछि अनि प्रेरणा जागृत भयो यहाँ आउनको। शिवप्रसाद पौडेल।
हजुर।
सम्पूर्णमा नमस्कार। मेरो नाम शारदा ढुङ्गेल, मेरो घर सिन्धुली दुलौली नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। अब म पनि एउटा त्यो फेसबुकमा त्यो उहाँहरूको त्यो विज्ञापन हेरेँ मैले, हेरेपछि मैले फोन गरेँ, उहाँले चाहिँ यस्तो यस्तो छ, तपाईँलाई 7 दिनको घटनामा राम्रै हुन्छ भन्ने कुरा गर्नुभयो। मलाई त्यो रुचि थियो, म त ज्योतिषको अध्ययन गरेको मान्छे त होइन, तर मेरो परिवारको पहिलाको चाहिँ सबैजना ज्योतिष हुनुहुन्थ्यो। त्यो ज्योतिषका किताबहरू छन्, 90 सालदेखिको पात्र हाम्रो घरमा छ र सबै कुराहरू भएको, तर चाहिँ मैले चाहिँ के भयो भने ज्योतिष अध्ययन गर्न चाहिँ त्यो पाएको थिएन। त्यो कारणले गर्दाखेरि अब त्यसैको लागि पनि अब उहाँसँग सम्पर्क भएपछि मैले
प्राथमिक शिक्षा नै भयो। धन्यवाद।
मेरो नाम नवराज पाण्डे, मेरो घर चाहिँ यहीँ अहिले घर बसाइ चाहिँ सानोखुसी होइन। हजुर। अनि ज्योतिषमा चाहिँ म गुरुसँगबाट यही इन्टरनेटमा मार्फतबाट जोडिएको।
ए, यही ज्योतिषलाई देखेर कि मासिक रूपमा नि पढ्नु?
पहिला पनि।
हजुर, मासिक रूपमा पनि पढिरहेको थिएँ।
के भन्नु होइन?
नवराज पाण्डे।
नवराज पाण्डे।
हजुर।
धन्यवाद।
सबै गुरुहरूलाई मेरो प्रणाम। मेरो नाम चाहिँ लक्ष्मीनारायण पौडेल, मेरो घर चाहिँ बर्दिया घसगढी र हाल चाहिँ बसोबास नेपालगञ्ज। हजुर, उहाँ गुरुसँग चाहिँ कन्ट्याक्ट भएर चाहिँ यसरी।
नेपालगञ्ज भनेपछि त हुन्छ, धन्यवाद।
सबै गुरुदेवहरूलाई नमस्कार। म रत्न आचार्य, हालसाल मेरो नेपालगञ्ज बसोबास।
नेपाल। नाम लिनुहुन्थ्यो हजुरले? नाम लिने भए कहिले नाम लिनुहुन्थ्यो
होला।
नमस्कार, जय श्री मुक्तिनाथ। मेरो नाम चाहिँ गोविन्द तिमसिना, घर उदयपुर। अनि योभन्दा अगाडिको 3 महिने ज्योतिष प्रशिक्षणमा साथमै थियौँ, अनि त्यस पछाडि यही आज यहाँ जोडियो।
जय श्री मुक्तिनाथ। मेरो नाम चाहिँ कमलनारायण पौडेल, मेरो घर चाहिँ कपिलवस्तु। म चाहिँ गैँडाको लक्ष्मी मन्दिरमा हुँदा चाहिँ गुरुसँग भेट भएको थियो। त्यसपछि पोहोर सालदेखि 78 सालदेखि चाहिँ हामी चाहिँ कन्टिन्यू थियौँ।
नमस्कार गुरुहरू, मेरो नाम हरिबाबु श्रेष्ठ, म गोर्खाबाट अहिले चाहिँ कलङ्कीमा बस्छु। गुरुसित चाहिँ यो लकडाउनबाट चाहिँ भेट भएर लकडाउनदेखि गुरुको चाहिँ पहिलो प्रशिक्षणदेखि लगातार गुरुसित बसिरहेको छु। र अब यो चाहिँ श्रीवनमा त म पहिलोचोटि नै आएको थिएँ, एकचोटि म मेरो परिवारलाई लिएर बच्चा श्रीमती हजुर आएको थिएँ, गुरुकै सल्लाहबाट आएको थिएँ।
योभन्दा पहिला नि आउनुभएको ए
अहिले चाहिँ यो आश्रममा बस्न पाउँदाखेरि एकदम बस्न पाइने भनेर चाहिँ आएको।
ए
जय श्री मुक्तिनाथ। मेरो नाम चाहिँ रामचन्द्र ढकाल, म गोर्खाबाट। म चाहिँ यो 3 महिना पहिले ज्योतिष प्रशिक्षणमा सहभागी थिएँ। म चाहिँ परिवारमा पनि ज्योतिष अनि कर्मकाण्ड पनि गर्ने भएर अनि गुरुको एउटा नामाकरण भन्ने भिडियो हेरेँ, त्यसपछि खोजेर अनि त्यसपछि।
जय श्री मुक्तिनाथ। मेरो नाम प्रेमबहादुर सुनाइ मगर। हजुर, मेरो नाम प्रेमबहादुर सुनाइ मगर, म प्युठानदेखि र हाल बसाइ बुटवल। पेसागत हिसाबमा चाहिँ आयुर्वेद स्वास्थ्यकर्मी कविराज। र म विशेष गरेर ज्योतिषको मेरो प्रेरणादायक गुरु नै, पढाउने गुरु पनि प्रेरणादायक गुरु पनि उहाँ नै हुनुहुन्छ। कि पहिलो लकडाउनमा उहाँले 35 दिने पात्रो हेर्ने चाहिँ प्रशिक्षण कार्यक्रम राख्नुभएको थियो। मलाई साह्रै त्यसमा जिज्ञासा लागेर लागिरहेको थियो, कसले सिकाउला, कसले सिकाउला पात्रो हेर्न भन्ने चाहिँ लागिरहेको थियो। ठ्याक्क उहाँको चाहिँ मैले एड देखेँ, त्यसरी जोइन भएपछि अनि ए ज्योतिष यस्तो पो हुँदो रहेछ भने त्यही क्लासमा ज्योतिषको पावर उहाँले देखाइदिनु भयो। अनि म आकर्षित भएर अनि निरन्तर उहाँसँग चाहिँ पूर्ण समय दिन नसके पनि जोडिने प्रयास चाहिँ गरिरहेको छु, जोडिन्छु भन्ने पनि लागिरहेको छ। सँगै अहिले फेरि के जाने भने मैले उहाँकै क्लासबाट यो ज्योतिष त सिधै मेडिकलमा जोड्न मिल्दो रहेछ, म मेडिकल पर्सन, अनि सिधै यो मेडिकल एस्ट्रोलोजी पनि लाँदाखेरि अझ जनतालाई सेवा दिन अझै नजिक तरिकाले सकिँदो रहेछ, सुविधा अझ धेरै दिन सकिँदो रहेछ, त्यो पनि प्रभावकारी तरिकाले भन्ने चाहिँ उहाँले त्यो महत्त्व जब मेरो दिमागमा घुसाइदिनु भयो अनि मलाई यो छोड्ने मन लागेन। उहाँले चाहिँ सूचना जति निकाल्नुहुन्छ त्यति सँगसँगै हिँड्नु मन लाग्छ होइन। आगामी दिनमा पनि पक्कै पनि उहाँले मलाई साथ दिनुहुनेछ, म पछ्याइरहनेछु, यो आशा राखेको छु। धन्यवाद।
जय श्री मुक्तिनाथ। मेरो नाम चाहिँ सन्दीप आचार्य, घर चाहिँ पर्वत, हाल नेपालगञ्ज र गुरुसँग नेपालगञ्जमै गएर कन्ट्याक्ट भएको पर्वत।
घर पर्वतै हो? ए,
अनि गुरुसँग चाहिँ नेपालगञ्जमा गएर कन्ट्याक्ट भयो। अनि त्यही अब उहाँकै प्रेरणाबाट हजुर नेपालमा उहाँ कार्यक्षेत्र मेरो हुँदै अनि केही समयको लागि भनौँ र अहिले अब गुरुबाट कन्ट्याक्ट भएर यहाँसम्म आइपुगेको छु।
तपाईँ नेपालगञ्जमा बस्नुहुन्छ? नेपालगञ्जमै बस्नुहुन्छ? ए, हजुर त पुरानो साथीहरू नै हुनुहुन्छ, वृन्दावनदेखिको मित्र हुनुहुन्छ।
एकदम।
नमस्ते गुरुहरू, मेरो नाम चाहिँ विशाल घिमिरे, मेरो घर काठमाडौँ बालाजु। म चाहिँ 3 महिना प्रशिक्षण लिएर गुरुसँग त्यही क्लासमा थाहा भएर आएको हो। पेसाले चाहिँ म सफ्टवेयर इन्जिनियर र यो सफ्टवेयरकै सम्बन्धी पात्रो सात्रो क्यालकुलेसन सब त्यस्तै हुँदो रहेछ, रमाइलो लागेर भएको, ज्योतिषमा पनि इन्ट्रेस्ट छ, त्यही भएर।
सम्पूर्ण गुरुहरूलाई जय मुक्तिनाथ। मेरो नाम इन्द्रमणि तिमल्सिना हो अनि वास्तविक नाम इन्द्रमणि तिमल्सिना।
के तिमल्सिना भन्नुभयो? इन्द्रमणि।
हजुर। अनि मेरो अब सबैले चिन्ने चाहिँ राज शर्मा तिमल्सिना हो। त्यो कारणले अनि म चाहिँ हाल गुरुसँग चाहिँ 3 महिनादेखि जोइन भएर मोबाइल हेर्दै थिएँ, गुरुको भिडियो आएर हेरेको। म अन्त पनि प्रशिक्षण लिएको थिएँ अनि गुरुले पढाए जस्तो त्यस्तो लागेन अन्त।
ए,
अनि त्यो भएर उहाँसँग जोइन भयो। उहाँसँग जोइन भएपछि अनि भएर प्रेरणा भएर अहिले पनि।
अब यो समग्र रूपमा यहाँको बसाइ अनुकूलै छ नि होइन? बसाइमा त्यस्तो केही अप्ठ्यारो छ? अलि चिसो ठाउँ छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। फेरि पुस महिनामै जुर्यो फेरि यो चिज है, पुस महिनामै जुर्यो। योभन्दा पहिल्यै गर्ने भन्ने थियो, अनि के कारणले यो कार्य हुन सकेन होइन? योभन्दा एक महिना अगाडि नै हुने प्रशिक्षण हो नि त यो। त्यो विविध कारणले
त्यसो भए म सँगै पनि समय दिन पाउँथेँ नि त, मेरो लागि।
ए,
हजुरको लागि पनि हुनसक्छ।
अब त फेरि फेरि पनि अलिक बृहत रूपमै गर्ने गरी नै गरौँला। यो त सुरुवात मात्रै हो होइन। अब सुरुवातमा के कति गर्न सकिन्छ त्यो चाहिँ पूर्ण रूपमा हासिल गर्न सकौँ, त्यही नै हो।
अर्को समय छ।
अब सबैजना उहाँ त अब सफ्टवेयर इन्जिनियर नै हुनुहुँदो रहेछ। हजुरसँग चाहिँ केही न केही कुराहरू मैले उहाँले कुरा गर्नुभएको थियो अस्ति होइन, उहाँको
अर्को पनि एकजना हुनुहुन्छ।
अझै बृहत् सङ्ख्यामा अझै 30 जना जति हुनुहुन्छ भन्नुभएको थियो उहाँले। अब समय समय त्यस्तो अनुकूल पनि भएन।
समय त्यस्तै भयो।
तर यदि जति छौँ त्यति झन् राम्रो, सङ्ख्या घट्यो भने त्यति ध्यान अलिकति जागृत भएर आउने, झन् धेरै चिज लिन सकिन्छ। सङ्ख्या थोरै सबैको समाधान गर्दै जानु पऱ्यो नि त होइन। धेरैको समाधान गर्नुभयो धेरै समय लाग्ने भयो, थोरै चिज प्राप्त हुन्छ त्यतिखेर। अहिले चाहिँ अब थोरैजना हुँदा धेरै चिज प्राप्त हुन्छ। ल हुन्छ, उहाँहरूलाई शुभकामना फेरि पनि। जय श्री मुक्तिनाथ।
अब के छ सर?
अब आजको सेड्युल के छ तदनुसार जाउँ। अब बेलुकाको